निराशामा खुसीको विभोरतामा म मेरो प्रभुलाई सामुन्य पाइरहँ, रमझममा बिरानीमा एक्लोपनको शून्यतामा म मेरो प्रभुलाई प्रशंसा चढाइ।
आदरणीय दर्शकवृन्द, जय मसीह। म हरि जिज्ञासु। आज म त्यस्तो व्यक्तिसँग भेट गर्न आएको छु। उहाँ हुनुहुन्छ बाबुराजा महर्जन। इसाई जगतमा कलाकारिता क्षेत्रमा अर्थात् गीत सङ्गीतमा ठुलो योगदान पुर्याइरहनुभएका र उदाउँदो व्यक्तित्व बाबुराजा महर्जनसँग म विशेष कुराकानी गर्नको लागि उहाँसँग आएको छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष गरी बाबुराजा महर्जन इसाई जगतमा अलिक कम सुनिएको नाम हो, तर भित्रभित्रै ठुलो योगदान पुर्याएको व्यक्तित्व हुनुहुन्छ। यदि आम नेपाली क्रिस्चियन जगतका मानिसहरूले तपाईँलाई चिन्दाखेरि के भनेर चिन्ने?
सामान्य रूपमा एउटा विश्वासी, एउटा चर्चको अगुवाको रूपमा र म अब इन्भल्भमेन्टको आधारमा चाहिँ म अवाना क्लब नेपालमा पनि रहेर सेवकाई त्यसबाट गर्दैछु। 76 सालमा 1976 जन्मेको, 2032 सालको 12 महिना भन्छ के अरे, लाजिमपाटमा जन्मेको। र मैले प्रभुलाई चाहिँ म हिन्दू फ्यामिलीमा जन्मेको, पछि गएर चाहिँ बुद्धिस्ट, आमा बुवाले बुद्धिस्ट फलो गर्न थाल्नुभयो, बुद्धिस्ट पनि भन्नु पऱ्यो, हिन्दू त छोड्नु भएको थिएन। त्यस्तो क्रममा बुद्धिज्म अध्ययन गरियो 4 वर्षसम्म। अनि त्यसपछि चाहिँ जब एसएलसी दिने बेलामा 92 सालको अन्त्यतिर चाहिँ मैले प्रभुलाई चिन्ने मौका।
गीतहरू त्यो धेरै सुन्न पाइन्छ, अनि त्यो गीत सङ्गीतप्रति प्रवेश हुने बाटो तपाईँले कसरी पहिल्याउनु भयो?
यो चाहिँ एउटा प्रेरणा थियो। मैले सुरु सुरुमा विश्वास गर्दाखेरि हामी दाईहरू सबैजना एकचोटि विश्वास गरेको हामी, र त्यतिखेर जवान उमेर थियो, 17-18 वर्षको उमेर। त्यतिखेर एसएलसीको प्रिपरेसनको अवस्थामा हामी चर्च गयौँ र चर्च जाँदाखेरि एउटा एट्र्याक्सन मेरो निम्ति गिटार पनि थियो। चर्चमा गिटार हुन्छ अरे होइन, अब त्यो त अब सेपरेट नै हुँदो रहेछ, बजाउनेले बजाउँछ, अरूले त त्यति छुने कुरो भएन। तर पनि मेरो निम्ति एट्र्याक्सन थियो, म गएँ। तर पास्टर बुवाले त्यतिखेर के भन्नुभयो भन्दाखेरि लगभग 2-3 हप्ताको बादमा होला, अरू मण्डलीमा चाहिँ जवानहरूले प्रत्येक हप्ता चाहिँ नयाँ नयाँ भजन बनाएर गाउनुहुन्छ, तपाईँहरू पनि जवान हुनुहुन्छ, तपाईँहरूले पनि बनाउनुहोस् नयाँ भजनहरू र तपाईँले मलाई भन्नुहोस्, म अगाडिबाट तपाईँलाई समय दिन्छु भन्ने उहाँले भन्नुभयो। मेरो निम्ति ठुलो प्रेरणा भयो, मलाई डाइरेक्टली मलाई नै भनेको जस्तो। मैले त्यही दिनदेखि सुरु गरेँ। मलाई एक्ज्याक्ट डेट याद छैन, तर मैले लेखेको गीतमा त्यहाँ डेट छ, त्यो पहिलो गीत।
अहिलेसम्म तपाईँले कतिवटा गीत लेख्नुभयो?
मेरो अहिले मैले सबै गीतहरू टाइप गरेर राखेको छु। पहिला मैले हातले, पास्टरले हातले लेख्न लगाउँथेँ, मेरो अलिकति ह्यान्डराइटिङ त्यति क्लियर नभएको कारणले गर्दाखेरि लगभग 180 प्लस गीतहरू छन् अहिले, भजनहरू।
अहिलेसम्म कति रेकर्ड भएको छ?
रेकर्ड भएको त त्यस्तै 30-32 होला।
30-32। अनि त्यो गीत सङ्गीतमा अथवा चाहिँ अब सेकुलरको कुराहरू हामीले फरक तरिकाले हेरौँ। अनि यो इसाई जगतमा गीत सङ्गीतको अवस्था अहिले कस्तो छ र तपाईँले भोग्नु परेका अप्ठ्यारा र सजिला पाटोहरू के के छन्, गीत सङ्गीतमा कस्तो छ?
यो त ठुलो प्रश्न जस्तो लाग्छ मलाई, किन भन्दा यो इसाई सङ्गीत कस्तो छ भन्दाखेरि यो धेरै हाम्रो बाह्य प्रभाव परेको जस्तो लाग्छ मलाई। र अहिलेको जेनेरेसनले जुन प्रकारले वर्सिप गर्ने भन्ने बित्तिकै इलेक्ट्रिक गिटार पक्रिने, किबोर्ड, ड्रम, इमेजिन त्यो गर्छन्। तर परमेश्वरले हामीलाई जहाँ राख्नु भएको छ, हामीले परमेश्वरले जुन प्रकारले चिनेका छौँ त्यो नै खासमा वर्सिपको लागि काफी हो। इन्स्ट्रुमेन्ट भनेको त एक्स्ट्रा कुरा हो होइन, गाएर बजाएर गर्ने भनेको त छुट्टै कुरा हो। तर परमेश्वरको आराधना भनेको त हामीले परमेश्वरलाई जसरी चिन्छौँ, उहाँको कामलाई कसरी बुझेका छौँ, त्यसको चाहिँ हामीले वर्णन गर्ने हो। अनि हामीले गाउने भजनमा पनि त्यस्तै किसिमको सन्देश हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले सुरुदेखि नै गीतहरू लेख्दाखेरि उहाँले दिनुभएको अनुग्रहको बारेमा, उहाँले दिनुभएको पाप क्षमाको बारेमा, अनि मानिसहरूलाई त्यसप्रति आह्वान गर्ने कुराहरू। म जसरी तपाईँसँग बोल्दैछु त्यो नेचुरल वे हो होइन, म अरूसँग बोल्दैन यसरी नै बोल्छु, तर मैले अर्को व्यक्तिसँग बोल्ने बित्तिकै मैले त्यही आवाज निकाल्नुपर्छ भन्ने कुरा चाहिँ होइन कि म जो हुँ मेरो नेचुरल आवाज छ त्यसरी मैले बोल्नु पऱ्यो नि त।
हजुर।
त्यस्तो चाहिँ नभए जस्तो लाग्छ कि।
कतिपय व्यक्तिहरूले पनि अहिले चाहिँ अब जस्तै क्रिस्चियन जगतमा पनि गीत सङ्गीत अब जस्तै गीतहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ, त्यो चाहिँ बाहिर सेकुलरमा पनि बजिरहेको हुन्छ, अनि त्यसपछि त्यसको कपी चाहिँ अब क्रिस्चियन जगतमा पनि बजिरहेको हुन्छ। अब त्यस्तो खालको कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
म चाहिँ सकेसम्म परमेश्वरले दिनुहुने कुरा हो। बाइबलमा हेर्दाखेरि सङ्गीत नै परमेश्वरले उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको, अनि उहाँले दिनुभयो भने चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने हो। अब दिनुभएको छैन भने नगर्दा राम्रो, किन कपी गर्नु, होइन र?
अब जस्तै तपाईँको चाहिँ फेरि अहिले के छ भनेपछि त्यो गीत सङ्गीतमा पनि धेरै नियमहरू हुन्छ होला। अब तपाईँको चाहिँ क्रिसमसमा गाउने गीत छुट्टै, अनि त्यसपछि वर्सिपमा गाउने गीत छुट्टै, अनि अन्य अब बिहेमा गाउने गीत छुट्टै, अनि त्यो विधामध्ये तपाईँको चाहिँ कुन विधा तपाईँको लागि तपाईँको रोजाइमा परेको छ?
एकदम। अब विधा चाहिँ धेरै नै छन्। जस्तै मैले लेखेको कुराहरू गर्ने हो भने चाहिँ मैले सुसमाचारको सन्देश बोकेको गीतहरू लेख्छु।
हजुर हजुर
कतिवटा सुसमाचार सुनेर पनि प्रभुलाई चिनेर पनि फर्किसकेकाहरू उनीहरूको निम्ति लेख्छु, उनीहरूलाई फेरि प्रेरणा दिएर फर्काउनको उद्देश्यले।
हजुर हजुर
अर्को चाहिँ फेरि कतिजनाले ख्रिस्टको शब्दै सुन्न मन, बाइबल, चर्च, जिजस भन्ने शब्दै सुन्न मन नपराउने पनि छन् हाम्रो समाजमा, होइन, सबै ठाउँमा होलान्।
हजुर हजुर।
अनि त्यस्तो व्यक्तिहरूलाई एउटा अप्रत्यक्ष रूपमा सुसमाचार व्यक्त गर्ने खालको यो जीवनको यथार्थ अनि हामीले खोज्नुपर्ने वास्तविकता के हो भन्ने कुराको चाहिँ जानकारी गराउने खालको पनि गीतहरू लेखेको छु मैले। कतिवटा आराधनाको भयो, कतिजना चाहिँ सेवकाई गर्नेहरूलाई प्रेरणा दिने, थकित होइन्छ नि त, होइन, बल शक्ति त होला फिजिकली, तर मानसिक रूपमा आत्मिक रूपमा एकदम थाक्छ मान्छेहरू, अनि तिनीहरूलाई फेरि रिभाइभ गर्नको लागि त्यो प्रकारको पनि लेखेको छु। तर मेरो जोड चाहिँ विशेष गरेर चाहिँ सुसमाचार र यो आराधनामा नै छ प्रायः।
अब विशेष गरी तपाईँलाई जस्तै आफूले रेकर्ड गरेको गीतहरूमध्ये, आफूले रचना गरेको शब्दहरूमध्ये कुनै कुनै शब्दहरू, कुनै कुनै गीतहरू र कुनै कुनै कार्यहरू आफूलाई नै एकदमै महत्त्वपूर्ण लाग्छ, आफैलाई नै राम्रो लाग्छ। तपाईँलाई 30-31वटा गीत रेकर्ड भएको मध्ये तपाईँलाई कुन गीत जस्तै मनपर्छ अथवा चाहिँ आफैलाई मनपर्छ, आफैले राम्रो गरे जस्तो लाग्छ, त्यो गीत के हो?
मैले अहिलेसम्म रेकर्ड गराएको नि एकदमै सेलेक्टेड मात्रै हो, किनभने मलाई अब एक किसिमले च्यालेन्ज छ, अब सबै गीत रेकर्ड गरेर नि सकिँदैन जस्तो लाग्छ, किनभने अहिलेको यो महँगी, होइन, एउटा गीत रेकर्ड गर्नलाई निकै नै महँगो पर्छ।
हजुर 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 हजुर
फेरि मेरो गीतहरू, मैले लेखेका गीतहरू चाहिँ अलिकति सेमी क्लासिकल भएको कारणले गर्दा त्यसको लागि अकस्टिक इन्स्ट्रुमेन्टहरू धेरै युज गर्नुपर्ने, अनि जति धेरै अकस्टिक युज गर्यो त्यति धेरै महँगो, त्यसले गर्दाखेरि सबै गीत रेकर्ड गर्ने नि गाह्रो।
हजुर हजुर
तर अब सेलेक्सनमा परेका गीतहरूलाई चाहिँ छान्दै लाउँदाखेरि प्रायः सबै नै मलाई मनपर्छ, अहिलेसम्म भएको सबै नै मेरो सेलेक्टेड गीतहरू नै हुन्।
हजुर। ती गीतहरूमध्ये एउटा गीत सुनाउनु मिल्छ?
सुनौँ,
एउटा सुनाउनुहोस् त।
कुन सुनाएको त? एउटा हाम्रो देविका बहिनीले गाउनुभएको, देविका राई बहिनीले गाउनुभएको, उहाँको स्वरमा रेकर्ड भएको छ त्यो गीत, आशामा निराशामा।
हजुर हजुर हजुर
त्यो गीत मलाई एकदमै मनपर्ने, बहिनीले राम्रो गाउनुभएको छ, त्यसलाई मैले युट्युबमा नै राखेको छु,
हजुर। ए हजुर
त्यसलाई नै अलिकति सुनाउँछु नि त है।
हजुर हजुर। ल,
आशामा निराशामा खुसीको विभोरतामा, आशामा निराशामा खुसीको विभोरतामा, म मेरो प्रभुलाई सामुन्य पाइरहँ, रमझममा बिरानीमा एक्लोपनको शून्यतामा, म मेरो प्रभुलाई प्रशंसा चढाइरहँ, आशामा निराशामा खुसीको विभोरतामा। यस्तै छ।
कति धेरै राम्रो छ यो। जस्तै तपाईँको गीतहरू मैले पनि सुनिरहन्छु, विशेष गरी तपाईँको युट्युबमा तपाईँले राख्नु भएको हुन्छ।
र म तपाईँको भन्दा पनि पहिलेदेखि नै यो तपाईँले गाएको गीतहरू सुन्ने फ्यान नै भनौँ।
धन्यवाद।
जे होस् खुसी लाग्छ तपाईँले राम्रो गीत गाउनुहुन्छ। यो गाउँदाखेरि, यो रचना गर्दाखेरि जस्तै कन्सेप्ट हुन्छ नि, मैले चाहिँ कुन कुरालाई चाहिँ केन्द्रित गर्छु भन्ने खालको कसरी भाव प्रकट हुन्छ तपाईँको?
मेरो अहिलेसम्मको अनुभवमा मैले 92देखि नै लेखेँ, 1992देखि नै, र अहिलेसम्मको लगभग 20-22 वर्षको अनुभवमा मैले कहिले पनि यस्तो खालको गीत लेख्छु भनेर टार्गेट गरिनँ।
हजुर हजुर हजुर
वास्तवमा भन्नुपर्दाखेरि मलाई चाहिँ प्रायः जस्तो प्रेरणा हुन्छ, कुनै बेला हिँड्दा हिँड्दै, कुनै बेला सुतिरहेको बेलामा, कुनै बेला यात्रा गरिरहेको बेलामा, होइन, गाडी चढ्दाखेरि, प्लेन चढ्दाखेरि, ट्रेनमा पनि लेखेको छु मैले, कुनै बेलामा नुहाउँदै गर्दाखेरि, टोयलेट बाथरुम एकदमै राम्रो क्रिएसनको लागि राम्रो ठाउँ जस्तो लाग्छ, कोही डिस्टर्बेन्स छैन, अनि त्यतिखेर चाहिँ एकदम भित्रबाट प्रेरणा आउँछ पनि होला।
हजुर हजुर हजुर
तर जुन प्रकारले हाम्रो स्थानीय व्यक्तिहरूले जुन प्रकारले आफ्नो एउटा भक्तिभाव जनाइन्छ त्यो चाहिँ हराएको जस्तो महसुस हुन्छ मलाई। र अवस्था कस्तो छ भन्दाखेरि चाहिँ जटिल छ मैले भोग्नु परेको अवस्थालाई हेर्दाखेरि। एक त कुन अवस्था भन्दा, एक त अब नेपाली क्रिस्चियनको समूह नै सानो छ, आकार नै सानो छ सङ्ख्यामा, त्यसमध्येमा पनि यो पहिला त बजाउने भाँडो चाहिन्छ भनिन्थ्यो, अब भाँडो भन्दा पनि अहिले चाहिँ यो इन्टरनेटको समय आयो, त्यस कारणले गर्दाखेरि युट्युब
मैले बुझेको हो कि या नबुझेको हो, अहिले इसाई जगतमा ठुल्ठुला क्रिस्चियन सङ्घ संस्थाहरू छन् जसले क्रिस्चियन हक हितको लागि काम गर्छु भनेर संस्था खोलेका छन्, जस्तै क्रिस्चियन महासङ्घ, अब इसाई समाज लगायतका संस्थाहरू छन्। अब तपाईँहरूको पनि गीत सङ्गीतमा काम गर्ने र यो गीत सङ्गीतले नै सुसमाचार कार्यहरू गर्ने, प्रभुको महिमा गर्ने खालको एउटा काम गरिरहनु भएको छ ठुलो। अनि तपाईँहरूको सङ्गठन, तपाईँको गीत सङ्गीतलाई अगाडि बढाउने सङ्गठन छ या छैन?
अहिले चाहिँ मलाई त्यो छैन जस्तो लाग्छ। पहिला एउटा क्यान भन्ने थियो, क्रिस्चियन आर्ट एसोसिएसन भन्ने थियो, त्यसबाट वर्सिपको बारेमा ट्रेनिङ पनि दिन्थ्यो।
हजुर
कति धेरै अहिले परिस्थिति चेन्ज भएको छ, प्राइसमा कति हाई भएको छ, अनि मेरो त्यस्तो इन्कम सोर्सहरू अथवा त्यस्तो किसिमको सपोर्ट केही पनि छैन।
हजुर
मैले आफै नै कमसेकम पनि अलिअलि सेभ गरेर म 2-3 महिनामा एउटा गीत निकाल्ने त्यसो गरेर आएको छु।
गरिरहनु भएको छ।
अनि मिडियाको लागि, यो युट्युबको लागि जुन भिजुअलहरू गर्नुपर्छ त्यसमा अब लिरिकल गरेर प्रायः आफै नै बेलुका बेलुका हप्ताको एक दिन चाहिँ म प्रायः म्युजिकलाई दिन्छु, त्यो यसो म्युजिक भिडियोहरू बनाउने त्यसो गर्नलाई। अनि कोही हेल्पर भइदिएदेखि धेरै सजिलो हुन्थ्यो।
अहिले हेल्पर हुनुहुन्छ हुनुहुँदैन?
छैन, म एक्लै नै गर्छु, आफै नै गर्ने गरेको छु। कतिजना भाइहरूले माग्छन् मलाई एउटा तपाईँको गीत गाउनु दिनुहोस् भन्नुहुन्छ, उहाँहरूलाई पठाइदिन्छु, त्यो प्रकारले पनि भइरहेछ।
हजुर
तर कतिजनाले चाहिँ अब तपाईँको गीत चाहिँ टफ छ, हामी गाउन सक्दैनौँ भनेर लगेको मान्छे नै फिर्ता गरिदिए होइन। र कोही त्यस्तो गाउन सक्ने व्यक्तिले माग्यो भने चाहिँ म खुसीसँग दिन्छु पनि। र अगाडिको दिनमा चाहिँ अब सकि नसकी यसलाई बोकेर हिँड्न पनि सकेको छैन, यसलाई छोडेर जिउन पनि सकेको छैन म। तर मेरो इच्छा चाहिँ यसलाई जति सक्छु निरन्तर लैजाने मेरो प्रयास छ।
निरन्तर लैजाने। अब विशेष गरी गीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भएको छ, तर बाबुराजा महर्जन त्यति एकदमै राम्रो राम्रो काम गरेको छ, गाएको छ, अनि प्रभुको निम्ति ठुलो काम गरिरहेको छ, तर बाहिर त्यति देखेको छैन, कारण के हो?
अब त्यतिखेरको समयमा मिडियाको उपस्थिति थिएन, त्यति थियो होला, तर त्यो सिंहदरबारसँग सम्बन्धित, रेडियो नेपालसँग सम्बन्धित हुनुपर्ने।
हजुर
पछि आएर चाहिँ अब एफएमहरू आए, त्यसमा भिजुअल हुँदैन थियो।
हजुर
त्यतिखेर त्यति म प्रायः जसो एक्सपोज हुने खालको व्यक्ति, मेरो व्यक्तित्व पनि भएन, त्यस कारणले गर्दा पनि। र अहिले चाहिँ अब तपाईँहरू जस्तोले गर्दाखेरि चाहिँ प्रायः कतिजनाले चिन्न थालेको छ।
हजुर, धेरै धेरै राम्रो गर्नु। अब हामी अन्तिममा जाउँ, तर त्योभन्दा अगाडि एउटा गीत सुनौँ फेरि, अनि त्यसपछि फेरि हामी अन्त्य गरौँला।
ओके,
हजुर
यो नहेम्याको पुस्तकबाट लिएको थिएँ मैले, नहेम्याको 9 अध्यायको 5 र 6 पद।
हजुर हजुर
त्यो पढ्दै जाँदाखेरि मलाई एकदमै राम्रो लाग्यो, म टक्कै रोकिएँ, त्यसपछि प्रेरणा भयो मलाई।
हजुर हजुर
त्यसपछि मैले त्यसलाई कोरस बनाएर मैले गाएको थिएँ, त्यसलाई नै सुनौँ है।
हजुर हजुर ल।
युगौँ युगदेखि युगौँ युगसम्म तपाईँको महिमित नाउँ धन्यको, सारा धन्यवाद र प्रशंसामा सर्वोच्च छ नाउँ तपाईँको। युगौँ युगदेखि युगौँ युगसम्म तपाईँको महिमित नाउँ धन्यको, सारा धन्यवाद र प्रशंसामा सर्वोच्च छ नाउँ तपाईँको। तपाईँ मात्र परम प्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग सर्वोच्च स्वर्ग तारा मण्डल पृथ्वी र समुद्रका सारा थोक बनाउनु भयो, रक्षक हुनुभयो। तपाईँ मात्र परम प्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग सर्वोच्च स्वर्ग तारा मण्डल पृथ्वी र समुद्रका सारा थोक बनाउनु भयो, रक्षक हुनुभयो। युगौँ युगदेखि युगौँ युगसम्म तपाईँको महिमित नाउँ धन्यको, सारा धन्यवाद र प्रशंसामा सर्वोच्च छ नाउँ तपाईँको, सर्वोच्च छ नाउँ तपाईँको। Thank you.
हस्, धन्यवाद। धेरै मिठो गीत गाउनुभयो। अनि विशेष गरी हामीले तपाईँसँग विशेष कुराकानी गऱ्यौँ, तपाईँ इसाई गीत सङ्गीतका कुराहरू लगायत तपाईँको व्यक्तिगत जीवनका केही भोगाइहरूको विषयमा कुराकानी गऱ्यौँ। अन्त्यमा तपाईँले हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अहिलेको समयमा हामीले पाएको मिडिया अथवा अहिलेको टेक्नोलोजी जुन युट्युब मार्फत धेरै हामीले सुसमाचार फैलाउन सक्ने अवस्था छ, हाम्रो तर्फबाट हामीले परमेश्वर दिनुभएको वरदानलाई प्रयोग गरेर जसरी गीत सङ्गीतबाट हामीले गर्दैछौँ, त्यसलाई तपाईँहरूले कमसेकम सब्सक्राइब गरिदिनुहोस्, सुनिदिनुहोस्, अनि तपाईँले त्यसलाई कमेन्टहरू गरिदिनुहोस्, जसले गर्दा हामीलाई धेरै साहस हुन्छ, धेरै हौसला मिल्छ। र तपाईँहरूले म्युजिक सिकाउने काम पनि गर्थ्यो, क्रिस्चियन म्युजिक सिकाउने काम, त्यसमा कतिजना हाम्रो अग्रजहरूले त्यसमा त्यसलाई सञ्चालन गर्ने भूमिका निभाउनु भएको थियो।
हजुर
तर अहिले त्यो रिजल्भ भयो जस्तो लाग्छ, त्यो छैन अस्तित्वमा जस्तो लाग्छ। र अहिले नयाँ कुनै त्यस्तो सङ्गठन पनि छैन जुन यो क्रिस्चियन समाजहरू जति पनि छन् उहाँहरूले यो क्रिस्चियन म्युजिक सम्बन्धी कुरालाई, सङ्गीतलाई त्यति नजिकबाट लिए जस्तो त्यति लाग्दैन, किन उहाँको एजेन्डा छुट्टै छ।
हजुर
बरु अहिले पछिल्लो समयमा आएर यो म्युजिक चाहिँ अब भिजुअलसँग कनेक्टेड भयो, मिडियासँग धेरै कनेक्टेड भएको कारणले गर्दाखेरि बरु तपाईँहरू जस्तै क्रिस्चियन म्युजिक जुन योलाई चाहिँ मिडियाले चाहिँ धेरै बरु नजिकबाट लिए जस्तो मलाई महसुस हुन्छ।
मिडिया।
तर हाम्रो यसो एसोसिएसन त्यस्तो छैन र भए पनि मलाई थाहा छैन, म इन्भल्भ छैन अहिलेसम्म।
जस्तै अब यसमा चाहिँ अलिकति एकरूपता भयो भनेपछि तपाईँहरू भनेको त इसाई जगतको एउटा खुम्बा जस्तै हो यो गीत सङ्गीत क्षेत्रमा, किनकि तपाईँले त यो देशका सबै इसाई समुदायलाई गीत सङ्गीत मार्फत उनीहरूलाई चाहिँ एउटा बाटोतिर हिँडाउने खालको तपाईँ जिम्मेवारी व्यक्ति हो। अब तपाईँहरू एउटा सङ्गठित भएर यो क्षेत्रमा लागेर यो क्षेत्रमा काम गरिदिएको भए अलिक राम्रो हुन्थ्यो कि?
भएदेखि त राम्रो मान्छु म पनि, र त्यस्तो अहिलेसम्म स्थानीय क्षेत्रमा चाहिँ छैन। तर एउटा युएसएबाट सुरु भएको एउटा कृपा अवार्ड भन्ने छ, त्यसमा ज्युरी मेम्बरमा चाहिँ मलाई पनि उहाँहरूले राख्नु भएको छ।
हजुर हजुर
विगत कति वर्षदेखि चाहिँ सञ्चालित छ र त्यसले चाहिँ क्रिस्चियन आर्टिस्टहरूलाई चाहिँ प्रोत्साहन गर्ने र उहाँहरूलाई प्रेरणा दिने, पुरस्कृत गर्ने त्यस्तो कामहरू गर्नुभएको छ। त्यसमा ज्युरी मेम्बरमा चाहिँ म पनि छु। अब त्यो इन्टरनेसनल भए पनि नेपालमा चाहिँ त्यसको त्यो स्थानीय तहमा सबैले समेट्नको निम्ति अझै नै समय नै लाग्छ। जतिजनाले त्यसमा सहभागी भए, त्यो आफ्नो कम्पिटिसनमा जतिजनाले पठाए उहाँहरू चाहिँ त्यसमा नोमिनेट हुने, त्यसमा पुरस्कृत हुने कुरा मात्रै छ। तर यो सङ्गीत क्षेत्रको उसलाई चाहिँ जगतलाई नै उठाउने प्रकारको चाहिँ भइदिएदेखि राम्रो हो, अहिलेसम्म छैन।
अब विशेष गरी अब त्यो क्षेत्रलाई अलिकति टाढा राखेर तपाईँको व्यक्तिगत कुरामा जाऊँ र तपाईँको विचारमा इसाई गीत सङ्गीतलाई सुधार्नु पर्ने कुराहरू के छ र यसलाई चाहिँ उन्नति गर्नुपर्ने कुराहरू के के छन् तपाईँले देखेअनुसार तपाईँको विचारमा के कस्तो छ?
मलाई भित्रबाट लागेको चाहिँ अघि तपाईँले उठाउनु भएको जस्तै एउटा क्रिस्चियन आर्टमा लागेकाहरूलाई यो मात्रै गाउने मात्रै होइन, कतिजना बजाउनेहरू छन्। अहिलेसम्म हामीले रेकर्डिङ गराउँदाखेरि म्याक्सिमम् हाम्रो गीतलाई एरेन्जिङ गर्नेदेखि लिएर इन्स्ट्रुमेन्ट प्ले गर्ने, स्टुडियोहरू, रेकर्डिस्टहरू, मिक्सिङ गर्नेदेखि लिएर सबै व्यक्तिहरू हामीले प्राय प्राय म्याक्सिमम् चाहिँ हामीले सेकुलर क्षेत्रका मानिसहरूलाई उहाँहरूलाई प्रयोग गर्नुपर्छ। त यस कारणले गर्दाखेरि हामी क्रिस्चियनबाट नै एउटा चाहिँ यस्तो किसिमको क्रिस्चियन आर्ट एसोसिएसन जस्तै फेरि एउटा रिभाइभ भइदिएर, क्रिएट भइदिएर चाहिँ यस्तो किसिमको व्यक्ति म्यान पावरहरू तयार गर्न सकेको खण्डमा नभएको होइन, छन् हाम्रोमा पनि थुप्रैजना क्रिस्चियनहरू चाहिँ म्युजिक सम्बन्धी, रेकर्डिङ सम्बन्धी कतिवटा क्रिस्चियन यो रेकर्डिङ स्टुडियोहरू पनि छन्। उहाँहरूले चाहिँ पहल गरेर चाहिँ त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्न सकेको खण्डमा र पछिको निम्ति चाहिँ हामीले एउटा क्रिस्चियन यो गीत सङ्गीतलाई, कलालाई बढाउनको निम्ति चाहिँ क्रिस्चियनभित्र नै पर्याप्त जनशक्ति उत्पादन गर्न सकेदेखि धेरै खुसीको कुरा हुन्थ्यो। त्यो भए त राम्रो हो।
ठिक छ। अब फेरि अब यो पाटोलाई यतै राखेर अब तपाईँको फेरि एउटा गीत सुनौँ, अनि त्यसपछि फेरि अब अन्तिम अन्तिममा जाउँला।
ओके,
के कस्तो छ?
मलाई मन परेको त्यसलाई मैले रेकर्डिङ गराउन चाहिँ पाएको छैन, म तर्खरमै छु।
हजुर हजुर
यो चाहिँ मैले लाइभ चाहिँ गाएको छु प्रायः ठाउँमा,
हजुर।
त्यसलाई नै म सुनाउँछु है त।
ए ल हस्।
येशू ख्रीष्टलाई जुन प्रकारले मानिसहरूले जुन उद्देश्यले मारे, तर त्यसले चाहिँ परमेश्वरले अचम्मको रिजल्ट निकाल्नुभयो।
हजुर हजुर
उनीहरूलाई थाहा थिएन यस्तो हुन्छ भनेर।
हजुर
अनि त्यसैलाई लिएर मैले यो भजन बनाएको थिएँ।
हजुर।
हो हो जसलाई मारे काँटी ठोकेर, जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर, अपराधी भनेर, थाहा थिएन उनै जगतका, थाहा थिएन उनै जगतका, पापलाई उठाउने मसीह भनेर, जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर।
धन्यवाद। जस राम्रो गीत गाउनुभयो। बाँकी अरू धेरै गीतहरू पनि तपाईँको छ। अब जस्तै यो मैले अलिकति फेरि पनि एउटा प्रसङ्गलाई जोडेँ, तपाईँहरूले धेरै गीतहरू लेख्नुहुन्छ अनि आम मानिसहरूले, आम इसाई जगतका व्यक्तिहरूले गाउने, चर्चमा गाइने भजनहरू भजन बुकमा समेटिने त्यस्तो केही नियमहरू केही हुन्छ त्यस्तो?
मलाई अहिलेसम्म यो थाहा भएन।
हजुर
यो कलाकार गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति, लेख्ने गाउनेहरूसँग यो पब्लिस गर्ने व्यक्ति प्रकाशकसँग चाहिँ त्यो समन्वय अहिलेसम्म भए जस्तो लाग्दैन मलाई।
हजुर हजुर।
मैले थाहा पाएकै थिइनँ, पछि साथीहरूले भन्दाखेरि थाहा पाएँ। मैले लेखेको कतिवटा भजनहरू छापिएको रहेछ, जुन चाहिँ शब्द पनि मिस्टेक रहेछ।
ए हजुर। ए हजुर।
हुन त रेकर्ड भइसकेको गीतहरू हो त्यो, र पनि उहाँहरूले कसरी सुन्नुभयो, सायद हाम्रो गाउँदाखेरि प्रोनाउन्सिएसन उहाँले स्पष्ट बुझ्नु भएन कि त्यो चाहिँ मिस्टेकले छापेको रहेछ।
ए हजुर। ए हजुर।
पछि मैले त्यो प्रकाशक पछाडि हेरेर अनि मैले उहाँहरूसँग त्यो कुरा राखेँ, उहाँहरूले सच्याइ पनि दिनुभयो। तर समन्वय चाहिँ भएको जस्तो लाग्दैन मलाई।
जस्तै अहिले चाहिँ त्यो प्रकाशकहरूले भजनमा समेट्ने, त्यसपछि तपाईँको चाहिँ बेला बेलामा तपाईँको चाहिँ हामी भजन गीतमा भजनहरू एकदमै थपिएकै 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 देख्छौँ। अनि त्यही भएर जुन व्यक्तिले गाउँछ त्यो व्यक्तिसँग समन्वय नगरेर त्यत्तिकै सुनेको भरमा त्यहाँ राखेको।
उहाँहरूले सुन्नुभयो, राम्रो लाग्यो, अनि अर्कोपल्ट छाप्नुभयो, किनभने उहाँसँग छाप्ने उहाँको पहुँच छ, त्यसले उहाँले छाप्नुभयो, राम्रै कुरा हो।
हजुर।
तर अब रेकर्ड भएको भजनहरू त अब कसले लेखेको भन्ने कुरा एल्बममा पनि हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो एउटा समन्वय राखेको राम्रो जस्तो लाग्छ मलाई।
अब आम इसाई जगतका मानिसहरूले तपाईँको गीतहरू सुनिरहनुहुन्छ र अब नसुनेका कतिपय व्यक्तिहरू पनि हुनुहोला, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको गीतहरू, तपाईँले गाएको त्यो आराधनाको गीतहरू र सुसमाचारका गीतहरू सुन्नको लागि तपाईँलाई सम्पर्क गर्नुपर्ने हो कि अथवा युट्युब मार्फत सुन्नुपर्ने हो कि अथवा अरू के छ तपाईँको त्यस्तो?
दर्शकहरूलाई मैले भन्न चाहेको चाहिँ अब आजभोलि पहिला जस्तो सिडी क्यासेटको जमाना रहेन। मैले लगत्तै गएको यो सालमा 19मा चाहिँ 2019मा मैले एउटा एल्बम गरेको थिएँ, त्यसले चाहिँ मैले पेन ड्राइभमा निकालेको थिएँ। तर त्यसलाई अब मार्केटिङ गर्न साह्रै गाह्रो, त्यसले गर्दाखेरि प्रायः चाहिँ युट्युबमै हालिन्छ र मैले प्रायः प्रायः सबै नै युट्युबमा हालेको छु। र मैले सुरु गरेको त्यो युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने त्यसबाट तपाईँले अपडेट पाउन सक्नुहुन्छ, जति पनि सुन्न सक्नुहुन्छ।
युट्युब के छ?
युट्युब चाहिँ मैले मेरै नामबाट बाबुराजा महर्जन म्युजिक भनेर राखेको छु र त्यसमा BM music भन्ने लोगो छ, त्यसलाई सब्सक्राइब गरेर त्यसबाट सुन्न सक्नुहुन्छ।
बाबुराजा हजुर, सुन्न सक्नुहुन्छ। अनि अब तपाईँले चाहिँ अलिकति युट्युबमा अहिले चाहिँ गीत राख्नु भएको छ, अब यो सामाजिक सञ्जालमा राखिसकेपछि त प्रायः धेरै व्यक्तिहरूले सजिलै साथ अब सुन्न सक्ने यो प्रविधि पनि अहिले पछिल्लो अवस्थामा बनेको छ। अनि अहिले लामो धेरै लगानी गरेर, धेरै आर्थिक रूप खर्च गरेर तपाईँले चाहिँ एउटा गीत रेकर्ड गर्नुहुन्छ, अनि यो बजार व्यवस्थापनको कुराहरूलाई त कसरी हेरिरहनु भएको छ, त्यो कस्तो भइरहेछ? अनि आर्थिक कुराहरू अब तपाईँ चाहिँ एउटा प्यासन भइसकेपछि गीत सङ्गीतको उत्पादन गर्नुहुन्छ, त्यसलाई बेच्दाखेरि त गाह्रो हुन्छ होला नि।
यो स्ट्रगल चाहिँ पहिलेदेखि नै छ। अघि मैले भने थोरै पपुलेसन, त्यसमाथि पनि गीत सङ्गीत सुन्नलाई पहुँच भएको अझै कम छ, त्यसपछि पनि त्यो म्युजिकमा इन्ट्रेस्ट राख्नेहरू अझै कम छ। आजभोलि व्यस्त समयमा मान्छेलाई फुर्सद पनि नभए जस्तो है।
हजुर,
अनि फेरि डाउनलोड गरिदिने, डाउनलोड गरेर अथवा त्यो कपी गरेर सुन्ने, त्यो पाइरेसीको कुराहरू धेरै छ, त्यसले पनि यो यसमा अलिक निराश लाग्छ। तर अहिलेसम्म नाफा गरौँला, यसबाट फेरि कमाउला भन्ने चाहिँ मेरो विचारमा पनि आउँदैन, किन सम्भवै छैन त्यो है।
किनकि त्यो तपाईँको प्यासन हो र तपाईँ चाहिँ त्यसमा रमाइरहनु भएको छ।
मैले रेकर्ड गराएँ यति मात्रै उद्देश्यले कि यो चाहिँ प्रभुको महिमाको निम्ति मान्छेले सुन्न पाउनुपर्छ।
अब तपाईँको हजुर
र कसै कसै सहायता पनि गर्नुभएको छ, जस्तै कति ठाउँमा भएको व्यक्तिहरूले चाहिँ हामी सेल गरिदिन्छौँ भनेर मेरो साथीहरू कतिजना दाजुहरूले बाहिर विदेशतिर लगेर पनि सेल गरिदिनु भएको छ, उहाँहरूले थोरै पठाइदिनु भएको छ त्यो सेल गरेको।
हजुर हजुर
तर त्यसरी नै सबै ठाउँमा पठाउने हो भने चाहिँ सम्भव होला, नत्र भने अहिलेसम्म चाहिँ प्रभुको महिमा हुँदाखेरि नै प्रसन्न हुने।
भन्ने विषयमा अझै पनि उहाँको योगदान, उहाँले गरेका कामहरू र उहाँ हिँडिरहेको बाटोमा हामी पनि उहाँलाई पछ्याइरहनेछौँ र हामीलाई पनि तपाईँले हेरेर साथ, सहयोग र सल्लाह सुझाव दिनुहोला र हाम्रो युट्युब च्यानल फेथ सेन्टरलाई तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। जय मसीह।
जय मसीह।
हस्।